हामी भजनसंग्रह 13लाई आज अलिकति मेडिटेट गर्छौँ। यो एकदम छोटो छोटो वर्ड्स हो, I mean chapter हो, थोरै वर्ड्सहरू छ, छवटा मात्रै रहेछ र हामी यसलाई सरेर पढ्नेछौँ हाम्रो बाइबलबाट। त्यस पछाडि तिन चारवटा पोइन्टलाई हामी हेर्नेछौँ है। हाम्रो बाइबलमा प्राय प्राय टपिक हाम्रो बाइबल एउटै मिल्छ। हाम्रो अनुवादमा के भनेको छ? सङ्कष्टमा प्रार्थना। दिनेशको बाइबलमा के भनेको छ? टपिक छ के छ? त्यस्तै छ, सङ्कष्टमा प्रार्थना नै हो। All right. निरेशको बाइबलमा के छ?
Trust in the salvation of the Lord.
Okay, very good. Trust in the salvation of the Lord. परमप्रभुको मुक्तिमा के गर? ट्रस्ट गर, भरोसा गर। Very good. एनकेजेबीको। ओके, टपिक त मान्छेले हालेको हो, पछि अनुवाद गर्नेहरूले। सो विभिन्न बाइबलमा विभिन्न प्रकारको शीर्षकहरू राखिन्छ। अनि आज म तपाईँलाई त्यसै चारवटा शीर्षक मात्रै दिन्छु यो खण्ड बुझ्नको निम्ति, हामीलाई एकदम क्लियर हुन्छ है त। यो पनि दाउदले प्रार्थना हो तर भजन कन्भर्ट भयो भनेर हामीले बुझ्यौँ। कहिलेसम्म, सबैले भन्नुहोस् त, कहिलेसम्म? कहिलेसम्म। यो खण्डमा थाहा छैन नेपाली बाइबलमा कस्तो छ, अङ्ग्रेजी बाइबलमा हेऱ्यो भने चारपल्ट दाउदले कहिलेसम्म, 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 कहिलेसम्म गड है, कहिलेसम्म। सबजनाले भन्नुहोस् त, कहिलेसम्म भन्नुहोस् त। कतिपल्ट अरे? कतिपल्ट? चारपल्टसम्म। इङ्ग्लिसमा भन्ने हो भने सबजनाले भन्नुहोस्, how long भन्नुहोस् त, how long God भन्नुहोस् त, कहिलेसम्म है, कहिलेसम्म, कहिलेसम्म भनेर चारचोटि सोधेको छ। हो, नेपालीमा पनि चारचोटि छ, हेरौँ ल। कहिलेसम्म हे परमप्रभु तपाईँले सधैँभरि मलाई बिर्सनु होला, तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनु होला? कतिचोटि भयो? दिनभरि मेरो हृदयमा शोक बोकिरहेर कहिलेसम्म म मेरो आत्मामा चिन्ता लिउँ। यो आत्मा भन्ने शब्द त्यहाँ के छ नानी? सोल। यो प्राण हो ल। यो नेपाली अनुवादमा चाहिँ नि स्पिरिट सोललाई सँगसँगै जस्तो कुनै कुनै भनिएको छ। आत्मा कहिले पनि आत्माले चिन्ता लिँदैन। मैले हिजो पनि भने है, आत्मा चाहिँ परमेश्वरको अंश हो। मतलब आत्मा चाहिँ गडको, परमेश्वर पिताको के हो हामीभित्र? उहाँको लाइफ हो, उहाँको प्राण हो, I mean उहाँको आत्मा हो, जो सृष्टिको अरू कुनै पनि प्राणीले प्राप्त गरेको छैन। पशु प्राणीमा के के छ? प्राण छ, शरीर छ, के छैन? आत्मा छैन। मानिसलाई फरक बनाएको चाहिँ we carry God spirit in the most being, गहिरो भित्र भन्छ नि, मान्छेलाई गहिरो बनाएको नै चिन्तक भन्छ नि, मतलब उसलाई चिन्तन गर्ने, सोच्ने बनाएको नै परमेश्वरको आत्मा। यहाँ आत्मा भनेको छ, मेरो आत्मामा चिन्ता लिइरहँ। आत्माले कहिले पनि चिन्ता लिँदैन, चिन्तन गर्छ, चिन्ता लिँदैन। चिन्ता केले लिन्छ? केले लिन्छ? प्राणले, सोलले लिन्छ। हिजो पनि हामीले हेऱ्यौँ। अलराइट, कहिलेसम्म कतिचोटि भयो? तीनचोटि। फेरि भनेको छ, कहिलेसम्म मेरा शत्रुहरू म माथि प्रबल भइरहनेछ। फोर फ्रस्ट्रेसन्स भन्नुहोस् त। चारवटा यहाँनिर दाउदले आफ्नो फ्रस्ट्रेसन्सलाई व्यक्त गरेको छ, आफ्नो असन्तुष्टि भनौँ, प्रश्न भनौँ। अनि हामी पनि धेरैचोटि यो फेजमा पुग्छौँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटिसम्म। तिनले भन्छ, हे परमप्रभु मेरा परमेश्वर, विचार गरेर मलाई जवाफ दिनहोस्, मेरा आँखालाई ज्योति दिनहोस्, नत्र त म मृत्युको निद्रामा पर्नेछु। कुरा त कहाँसम्म पुगेछ? दाउदको डेथसम्म। दाउदको डेथसम्म उसले मृत्युलाई देख्न सुरु गरिसकेछ। समस्या यति भयानक थियो, प्रभुको वचनमा ध्यान दिनु होला सबैजनाले। समस्या यति भयानक थियो, उसले आफूलाई केमा देख्दै थिएछ? डेथमा देख्दै थिएछ। मृत्युको निद्रामा दाउदले आफूलाई देख्दै थिएछ। नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि म प्रबल भएको छु, नत्र त म डगमगाउँदा मेरा विरोधीहरू रमाउने छन्। ओके, तर मैले त तपाईँको करुणामा भरोसा गरेको छु। वाह, दाउदले जहिले पनि आफ्नो फ्रस्ट्रेसन्स व्यक्त गर्छ। यसले यो कुरा बताउँछ हामी परमेश्वरलाई जे पनि भन्न सक्छौँ। आमेन। हाम्रो चोटहरू, हाम्रो व्यथाहरू, हामीलाई मनमा लागेको खिन्नताहरू, प्रश्नहरू परमेश्वरलाई गर्न मिल्छ। तर उसले भन्छ, दाउदले समस्या मात्रै बताउँदैन, उसले परमेश्वरमा भरोसा गर्ने कुरा पनि भन्छ। म तपाईँको करुणामा भरोसा गरेको छु, तपाईँले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउने छ। सायद अङ्ग्रेजी बाइबलले साल्भेसन भनेको छ, रिडेम्सन भन्दा पनि मुक्तिको कुरा गरेको छ। यहाँ येशू ख्रीष्टलाई दर्शाइएको छ। 6, उहाँले मलाई प्रशस्तसँग दिनुभएको हुनाले परमप्रभुको म स्तुति गर्नेछु। छवटा भर्स छ। छवटा भर्सबाट मूलत हामी चार पाँचवटा कुरा सिक्नेछौँ। यो दाउदले लेखेको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ प्रेयर फर स्पिरिचुअल क्लारिटी भन्छ है त। कहिलेकाहीँ हामी स्पिरिचुअली एकदमै अनक्लियर हुन्छौँ। ला सुन्नु है, के भएको मेरो जीवनमा, प्रार्थना गरिरहेको छु त, जीवन ठिकै छ, पाप गरेको छुइनँ है, मतलब आफ्नो हिसाबले राम्रै गरिरहेको छु, तर पनि जीवनमा यस्ता खाले फ्रस्ट्रेसन्सहरू छ। कहिलेसम्म, how long God, प्रार्थनाको उत्तर आएको छैन त, how long difficulties छैन, चुनौतीहरू कहिलेसम्म भन्ने अवस्था आउँछ। र यसको लागि चाहिँ भजनसंग्रह कति रहेछ, 13 अध्याय। दाउदले यहाँनिर स्पिरिचुअल क्लारिटीको लागि है, आत्मिक स्पष्टताको लागि उसले प्रार्थना गरेको छ। र जब हामी याद गर्नु होला, when we pray for spiritual clarity we have four things भनेर यो खण्डले बताउँछ। Will have अघि हामी हेर्नु चारवटा केहरू फ्रस्ट्रेसन्सहरू छ उसको लाइफमा। कतिचोटि उसले सोधेको छ शब्द, कुन शब्द हजुर, कहिलेसम्म, how long, 4 problems 4 results. यो प्रेयर चाहिँ के को लागि अरे? स्पिरिचुअल क्लारिटीको लागि। के को लागि अरे? यो टपिकै दिने हो भने यसलाई सङ्कष्टमा प्रार्थना भन्दा पनि प्रेयर फर स्पिरिचुअल क्लारिटी अथवा आत्मिक स्पष्टताको लागि प्रार्थना भन्नुपर्ने हुन्छ हाम्रो हिसाबले हो भने, नयाँ बुझाइको हिसाबले। हाम्रो दाउदले हजारौँ वर्ष अगाडि लेखेको र अहिलेको अब यो 21औं शताब्दीको पनि अन्तिम युगहरूमा हामीले बुझ्ने हो भने चाहिँ यो चाहिँ प्रार्थना गरेका रहेछन् दाउदले। के का लागि? आत्मिक स्पष्टताको लागि। वास्तवमा के भएको, मतलब यो घटनाहरूले, यो चुनौतीहरूले, यो डिफिकल्टिजहरूले होइन, यो हारहरूले, यो असुविधाहरूले, यो गाह्रोहरूले चाहिँ हाम्रो जीवनमा के ल्याउन खोजेको? यो अभावहरूले, यो खाँचोहरूले होइन। म आज बिहानी उठेर ग्रोथको बारेमा सिक्दै थिएँ, अनि मैले वर्षौँ अगाडि वृद्धिको बारेमा बडो गहिरो गहिरो चाहिँ शिक्षाहरू अकुमुलेट गरेको रहेछु। मैले आफ्नै नोट्स हेर्दै थिएँ, अनि आज मैले स्टाफलाई अहिले ट्रेनिङ गर्नु छ, बेथल एकाडेमीको स्टाफलाई। अनि मैले we long for ग्रोथको विषयमा सिकाउँदैछु, हामीलाई अब वृद्धि चाहिएको छ भन्ने कुराहरूमाथि। अनि मैले हेर्दै थिएँ क्या है, अनि एउटा स्टेटमेन्टले मेरो मनलाई खायो। सुन्नु है सबजनाले, अङ्ग्रेजीमा एउटा शब्द छ एडभर्सिटी भन्छ। के भन्छ अरे? Adversity, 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 adversity. What's that? Adversity. Spell out ADVERSITY, adversity. त्यो एकदम, त्यो भनेको चाहिँ एडभर्सिटी भनेको चाहिँ दुःख भनेको, सिम्पल सजिलो बुझाइमा दुःखहरू क्या, दुःखहरू। नेपालीले त दुःखसँग त हामी त एकदम वाकिफ के छौँ, दुःखसँग त हामी एकदम नजिकमा हुर्केको मान्छे, दुःखै दुःख। नेपाली त दुखिया जाति भने जस्तो नि होइन, दुःख, एडभर्सिटी। अनि त्यो स्टेटमेन्टले आज मैले मलाई साह्रो खा, एडभर्सिटी ब्रिङ्स ग्रोथ भन्ने कुरा क्या। सबैले भन्नुहोस् त, दुःखले वृद्धि ल्याउँछ हाम्रो जीवनमा। अनि एकजना प्रभुको दासले यसरी भनेको छ, एडभर्सिटी is God's university भनेको छ क्या। यो कुरा मैले आज स्टाफलाई सिकाउँदिनँ, किनभने स्टाफलाई दुःख सिकायो भने फेरि अप्ठ्यारो हुन्छ।
तर हाम्रो क्रिस्चियन लाइफमा दुःख कहिलेकाहीँ हाम्रो इन्टरगल पार्ट, एकदम कहिले पनि नटुङ्गिने यात्रा जस्तै हुन्छ। तर याद गर्नु होला, म फेरि भन्दैछु, what is adversity? Adversity is God's university. युनिभर्सिटीमा के गर्छौँ हामी? कलेजमा, युनिभर्सिटीमा के गर्छौँ हामी? सिक्छौँ भनौँ न, कहाँ पढ्छौँ? सिक्छौँ। परमेश्वरको सिकाउने ठाउँ चाहिँ के रहेछ? कलेज होइन, के रहेछ? एडभर्सिटी, दुःख। दुःखद्वारा परमेश्वर हामीलाई सिकाउन चाहनुहुन्छ कि हिजो हामीले मत्ती 5 हेरेको थियौँ नि, धन्य परमेश्वरमा भर पर्नेहरू, आत्मामा गरिब हुने, दरिद्र हुने भनेको चाहिँ परमेश्वरमा भर पर्ने भनेको नि है। एडभर्सिटी is God's university भनेको चाहिँ परमेश्वरले दुःखद्वारा हामीलाई सिकाउनुहुन्छ। र यहाँ हेऱ्यो भने दाउदको जीवनमा चारपल्टसम्म परमेश्वरलाई के भन्नुपर्ने अवस्था? कहिलेसम्म? कहिलेसम्म परमेश्वर मेरो बिहा हुँदैन? कहिलेसम्म परमेश्वर मेरो जिन्दगीमा रुपियाँ पैसाको आशिष खोलिँदैन? कहिलेसम्म परमेश्वर म यतिकै रहनुपर्ने? हजुर, हिजो बेलुका म दिउँसोतिर होला या इभिनिङतिर म पास्टर सन्देश अनि रुथहरूले सुत्दै गरेको कोठा भनौँ या त हाम्रो होस्टेल यहाँ छैन यद्यपि, तर जबरजस्ती होस्टेल बनाइएको हाम्रो घरलाई अरू मानिसहरूद्वारा राखिदिनुहोस्, पढाइदिनुहोस्, हाम्रो बच्चा पनि राख्छौँ भन्दा भन्दै यसलाई होस्टेलमा कन्भर्ट गर्नु। वास्तवमा you guys are not in the hostel, you're in Bethel. Bethel is God's home. Amen. तिमीहरू परमेश्वरको घरमा छौ वास्तवमा। And God has brought you here. परमेश्वरले ल्याउनु भएको तिमीहरूलाई, हाम्रो होस्टेल होइन। अनि म गएँ अनि यसो त्यहाँ घुमेँ, सबै कुरा हेरेँ। अनि मैले रुथ र सन्देशलाई कल्पना गरेँ अनि उनीहरूको सरसामानहरू हेरेँ त्यहाँनिर, ओछ्यानदेखि लिएर मजाको दराज, थुप्रो कुराहरूलाई मैले केलाउँदै थिएँ। मजाले रुथले चटक्कै बनाएर राखेको। अनि त्यति बेला मैले थाहा पाउँदै थिएँ है, आज ओलिभिया कान्छी छोरी मात्रै उनीहरूको 4 वर्ष पुगेर अब 5मा लाग्न आँट्यो होइन। यो यात्रा हेर्दै गर्दा सायद रुथ र सन्देशको जीवनमा थुप्रोचोटि how long परमेश्वर कहिलेसम्म भन्ने कुराहरू थियो होला, तर प्रभुले त्यो कहिलेसम्मको उत्तरहरू दिन सुरु गरिसक्नु भएको रहेछ। मैले अझै मेनी इयर्स अगाडि हेर्दै थिएँ, अब अगाडिको वर्षहरूमा कस्तो हुन्छ होला लाइफ, रुथ र सन्देशको मात्रै, हाम्रो छोडेर। आज बिहानी म तपाईँलाई भन्छु, तपाईँ पनि जीवनमा how long God कहिलेसम्म भन्ने अवस्थामा हुनुहुन्छ भने पर्खनुहोस्। चारवटा कुरा हुन्छ जब हामी प्रार्थना गर्छौँ। When we pray for spiritual clarity, आत्मिक स्पष्टताको लागि जब प्रार्थना गर्छौँ अन्धकारको टाइमहरूमा, प्रभु के हो बुझ्नै सकेको छुइनँ, डार्क छ पिरियड, अप्ठ्यारो छ अवस्था, के हो के हो, धुर्मुसले भने जस्तो खै के खै के भने जस्तो अवस्थामा हामी छौँ भने होलु म तपाईँलाई भन्छु, तपाईँको डार्केस्ट पिरियडमा, तपाईँको सबैभन्दा अन्धकारको समयमा तपाईँ र मैले गर्नुपर्ने एउटा कुरा हो प्रार्थना। मैले हिजो एकजना प्रभुको दासको स्टेटमेन्ट सुन्दै थिएँ, I think it was in YouTube, like नाम के भन्छ उहाँको, फ्रेङ्कलिन जेन्टेजेन फ्रेङ्कलिन के भन्छ है, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो, तिम्रो परिवारमा समस्या छ भने समस्याको कुरा नगर न प्रार्थना गर। तिम्रो वैवाहिक जीवनमा समस्या छ भने त्यसको कुरा नगर, के गर? प्रार्थना गर। Pray about it, don't talk. उहाँले भन्छ don't talk about it, pray about it. Don't talk about your problem, pray about it. Don't talk about problem, pray about it. यसको लागि प्रार्थना गर। हो, यहाँ पनि दाउदले थुप्रो समस्याहरूबाट शत्रु घेराउ यतिसम्म भइसक्यो, उसले नतिजा के देख्दैछ यहाँनिर? समस्याको नतिजा के देख्दैछ अरे? हजुर, अघि हेऱ्यौँ नि हामीले, हजुर के देख्दैछ? मृत्यु, डेथ देखिसक्यो उसले। तपाईँ सायद यतिको समस्यामा त पर्नु भएको छैन होला, मर्नै रहेछु अब भन्ने अवस्थामा पुग्नु भएको छैन भने प्रभुलाई धन्यवाद। त्यहाँ पुगेको छ भने म तपाईँलाई भन्छु, चारवटा कुरा अब बताउँदैछु। प्रार्थनाले के गर्छ भन्दा है, prayer turns depression into delight अरे क्या। प्रार्थनाले डिप्रेसनलाई डिलाइटमा चेन्ज गर्छ। डिप्रेसन हामी बुझ्छौँ नि है, चिन्तालाई खुसीमा परिणत गर्छ। Prayer turns depression into delight. Number 1. सबैले भन्नुहोस्, डिप्रेसन इन्टु डिलाइट। भन्नुहोस्, डिप्रेसन के भनौँ? चोट, दुःख होइन, हार भन्नुहोस्, दुःखलाई आनन्दमा परिणत गर्छ। अर्को चाहिँ प्रेयर टर्न्स, यहाँ हामीले बुझ्नुपर्छ SIGH के भन्छ? SIGH के हो? साई। साई भनेको के हो? SIGH सिक्नुहोस् है शब्दहरू पनि। साई भनेको के हो? कसलाई याद छ? नेहरू बिर्स्यो? साई के भन्छ? SIGH Sai बिर्स्यो? सुस्केर गर्छ नि। Prayer turns SIGHS sighs into songs अरे क्या। Sighs into songs, depression into delight, sighs into song. हाम्रो सुस्केराहरू गीत बन्छ। एक समयको सुस्केराहरू एक दिन गीत बनेर अगाडि आउँछ। मेरो जीवनमा थुप्रो साइजबाट गएर भएर गएको छु म, सुस्केराहरूबाट, थुप्रो सुस्केराहरूबाट। के भएको यो बटन थिचेको। दाउदको जीवनमा भजनसंग्रह 13 हेर्दै गर्दा यही देख्छौँ, उसको डिप्रेसन अन्तमा गएर डिलाइटमा कन्भर्ट भएको छ। परमप्रभुले मलाई जुटाउनु भएकोले, उहाँले मेरो उत्तर दिनुभएकोले गर्दा म उहाँको प्रशंसा गर्छु। That means depression into, hello people, depression into sighs into songs. धेरै गीत लेख्नेहरू वास्तवमा सुस्केरामा परेर गीत जन्माउँछन्, चोटमा परेर। जस्तै हाम्रो छोरी नेरियसले एउटा मिठो गीत बनाएको छ धेरै वर्ष अगाडि, ऊ सानै पो थियो त नि, टिनेजमा हो। अभिषेक कन्या येशूको चङ्गाई र शक्तिलाई पठाऊ, होइन, यो गीतहरू है, त्यो समयमा त्यस्ता गीतहरू आउँछ। एनिवे, अर्को प्रेयरले के गर्छ भन्दाखेरि prayer turns pain into praise, PAIN, pain into praise, PP DDSS मैले गरेँ है, डिप्रेसन इन्टु डिलाइट तपाईँलाई सिकाएँ, साइज इन्टु सङ्ग्स। अब के हुँदैछ? पेन इन्टु प्रेज। अघि पेन थियो, तर हाम्रो जीवनको अन्त पेनमा हुँदैन, प्रेजमा हुन्छ। जसले प्रभु उसले भन्छ नि 5मा, तर मैले त तपाईँको करुणामा भरोसा गरेको छु, तपाईँले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउनेछ। सबले भन्नुहोस् त, येशूमा मेरो हृदय रमाउनेछ। उद्धार भनेको येशू, मुक्ति भनेको येशू। जब हामी प्रभु येशूमा रमाउँछौँ तब हाम्रो डिप्रेसन केमा चेन्ज हुन्छ? डिलाइट। साइज केमा चेन्ज हुन्छ? सुस्केरा केमा परिवर्तन हुन्छ? गीतमा। अब यहाँ हेर्दैछौँ हामी, पेन केमा परिवर्तन हुन्छ? प्रेजमा। Pain turns into praise, that is चोट केमा परिणत हुन्छ? प्रशंसाहरूमा, स्तुतिहरूमा। चोट स्तुतिहरूमा, प्रशंसाहरूमा परिणत हुन्छ। अन्तिम कुरा, यो शब्द अलिकति गाह्रो होला, prayer turns mourning, MOANING, mourning. लेख्नुहोस् यो नोटहरू, रेकर्डिङमा सुन्नेहरूले काम लाग्छ जीवनमा। हजुर, जिउँदै गर्दा यो मेरो जिआई हो, मैले त अनुभव गरेको छु। Mourning, MOANING, mourning into music, mourning into music. Mourning भनेको चाहिँ विलापहरू भनेको नि, विलापहरू, रोदनहरू। हजुर, मोर्निङ भनेको ल्यामेन्ट भनेको है नानीहरू, विलाप, रुवाईहरू चाहिँ सङ्गीतमा परिणत हुन्छ। हेर्नुहोस् त कतिजना प्रभुको दासहरूको कस्तो मिठो मिठो गीतहरू जन्मन्छ होइन। एक समयको विलापहरू, मेरो आफ्नै गीत जब म सुन्छु मलाई नै सँगै भएको महसुस हुन्छ, हजार हजारहरूमा होइन। मैले भोग्नुपर्ने पीडाहरू उहाँले लिनुभयो, मैले बोक्नुपर्ने चोट, दर्द र बिमारहरू उहाँले लिनुभयो भन्ने कुराहरू। यो एउटा मोर्निङ हो। मोर्निङ चाहिँ केमा चेन्ज भयो? अब म्युजिकमा आउँछ। सो बी एन्करेज, म्युजिक सिक्नेहरू, खास गरिकन तपाईँ म्युजिक बजाउनेहरू, कहिलेकाहीँ जीवनमा आएको मोर्निङलाई कसरी ह्यान्डल गर्ने? Go with the music. दाउदले त्यही गर्छ। दाउदको जीवनमा दुईवटा कुरा छ।
सबै सफरिङ, च्यालेन्जेस, सबै प्रकारको चाहिँ चुनौती, लडाइँ, आक्रमण, शत्रुलाई डिल गर्ने उसँग दुईटा छ, prayer and music, prayer and music. So चारवटा कुरा हेऱ्यौँ हामीले। प्रार्थनाले डिप्रेसनलाई केमा चेन्ज गर्छ? डिलाइटमा, साइजलाई सङ्ग्समा, पेनलाई प्रेजमा, अनि मोर्निङलाई म्युजिकमा। विलापहरू सङ्गीतमा परिणत हुन्छ। प्रभुलाई यति बेला भन्नुहोस्, प्रभु मेरो जीवनमा भएको सबै कुरालाई पनि मैले परिवर्तन भएको देख्न सकौँ, म प्रार्थना गर्छु। सबले भन्नुहोस्, म प्रार्थना गर्छु। सबले भन्नुहोस्, म प्रार्थना गर्छु। भन्नुहोस्, परिस्थितिहरूमा प्रार्थना गर्छु। भन्नुहोस्, खाँचोहरूमा प्रार्थना गर्छु। आँखा बन्द गरेर भन्नुहोस्, खाँचोहरूमा प्रार्थना गर्छु, लडाइँहरूमा प्रार्थना गर्छु, हारहरूमा प्रार्थना गर्छु, चोटहरूमा प्रार्थना गर्छु, विलापहरूमा प्रार्थना गर्छु। भन्नुहोस्, बिरामी पर्दा प्रार्थना गर्छु, चित्त दुख्दा प्रार्थना गर्छु। मेरा प्रार्थनाहरू अब प्रशंसामा परिणत हुन्छ, मेरो चोटहरू गीतमा परिणत हुन्छ, किनकि म प्रार्थना गर्छु, किनकि म प्रार्थना गर्छु, किनकि म परमेश्वरसँग प्रार्थना गर्छु। कमन, मुख खोलिकन प्रार्थना गर्न सुरु गर्नुहोस्। हालेलुया। रिखो रबास्तेलेबे